हजुर।
ठिकै छ। यो र अर्को फाल्टो चियर छ, ल्याउनु। यो चियर छ बस्ने। विशेष गरी चाहिँ यो ठिकै छ।
पेन्सन पट्टाहरू पनि हेर्नुहोस् तपाईँले।
तपाईँको कागजपत्रहरू सबै हेर्दै
यो चेक गरौँ।
PAN card.
अच्छा।
पहिला यो हेर।
B medical, okay. यो त यो
र पनि उहाँहरूको त चेक गरेर दिने काम हो नि त।
दिने काम हो पनि सर। भरे यति चिजहरूलाई अब नराम्रो किन हुनु न?
ब्लड। तपाईँलाई
ब्याग पाएर हामीलाई इन्फर्म दिएको, त्यतिमै हामी।
रुपियाँ त के होइन।
हजुर, त्यही भनेको।
यो आधार कार्ड, यो तिम्रो प्यान कार्ड, र यो चाहिँ ऊहरू सब ऊ ब्याङ्क एटिएम।
हजुर। यहाँ तपाईँको पैसाहरू के छ, कसो छ, के हामीले चेक गर्नुहोस् एकछिन।
तपाईँले चेक गर्नुहोस्।
पैसा चेक गर्नुहोस् पहिला।
होइन, हेर्नुहोस्, गन्ती गर्नुहोस्।
होइन, गन्ती गर्नु, होइन, गन्ती गर्नुहोस्।
हामीले
हामीले गन्ती गरेको गन्ती गर्नुहोस्।
गन्ती त गरेको
त्यसमा चाहिँ तपाईँको 50,000 रहेछ हो। यसमा तपाईँको 41वटा
हजुर।
41वटा छ हो।
अन्त यता अगाडि पनि छ पैसा, हेर्नुहोस्।
यहाँनिर तपाईँको हेर्नुहोस् है।
घेवाको लागि।
हजुर, त्यो अगाडि पनि हेर्नुहोस् पैसा।
यहाँनिर हेर्नुहोस्। तपाईँको यो रहेछ एउटा, यो पनि रहेछ।
खुजुराहरू।
एक एकवटा सामान बुझाइदिँदैछु तपाईँलाई, होइन? तपाईँको इनो रहेछ, दुईवटा रहेछ।
इनो खान कसले खाने?
होइन?
यो इनो मेरो ग्यासको।
यो होइन, दबाई हो कि के हो, होइन?
ग्यासको।
चिङ्गम।
यो काँच, यो के छ त्यो पनि त हामीलाई याद भएन, होइन? यो छ, यो छ, यो पेनहरू छ।
देखाउन सबै।
यो खुला खुला पनि देखाउनु के अब डेट हुन्छ
खुला खुला।
ए हुनु के हुँदैन।
होइन मैले
खै।
होइन, एउटा पर्समा हामीले 10, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15,
त्यो दिन बेलुका नै माथि आउने बेला निकाल्यो।
24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 49, 60, 61, 62, 63, 64, 65, 66, 67, 78, 49, 70, 71, 72, 73, 74, 75, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100। ओके छैन? अब यहाँभित्र के तपाईँको के के छ त्यो चाहिँ म अन्त टिस्यु पेपर रहेछ, हेर्नुहोस् है।
तपाईँले हेर्नुहोस्।
चार्जर, इयरफोन।
यो हगिसको के होला, म त हामी जान्दिनँ, होइन? यो कागजपत्र छ, हेर्नुहोस् है।
ब्लडको छ।
हजुर, अन्त ब्लडको छ हो। यो कागजपत्र पनि छ, हेर्नुहोस् है। पावर ब्याङ्क छ एउटा, सेन्ट हो कि के हो हामी जान्दिनँ। अब लाटा सिधा मान्छेहरू, कमाएर काम गर्ने मान्छेहरू हामी त। यो अब के के कसको बिलहरू रहेछ, होइन? अन्त तपाईँको यहाँ चाहिँ एउटा चाहिँ
चार्जर र इयरफोन।
यो छ हो, चार्जर छ।
त्यहाँ पनि छ त, त्यो पनि हो।
यो चाहिँ तपाईँको बेगमा केही खाली छ।
तपाईँको सामान जति सबै छ, ए टु जेड, एउटा पनि मिसिङ छैन।
सबै छ।
हजुर, पछि हामीलाई कम्प्लेनहरू केही छैन।
कसलाई चाहिँ पाएको पाउनु चाहिँ?
पाउनु चाहिँ हामीले
हामी तिनजना चाहिँ हामी दार्जिलिङबाट आउँदा
डेकोरेसन गरेर आउँदै थियौँ, होइन? तपाईँलाई हामीले 11:45मा गरेको थियौँ ट्राई फोन।
पालाको फोन नम्बरमा गर्नुभयो होला नि त, पालाको फोन नम्बर।
अब पालाको
तपाईँको आइडीमा जुन नम्बर छ नि, त्यसमा पनि गरेको।
हेर्नुहोस्।
तपाईँको आइडीमा छ नि नम्बर छ नि, त्यो पनि गरेको।
बाउ चाहिँ लास्टमा पोको पारी गाडीमा हाल्यो कि अन्त एकदमै
9818 पालाको नम्बरमा गर्नुभयो।
हजुर, गऱ्यो गर्नु चाहिँ।
यो नम्बर।
शनि मन्दिरको अगाडि हो त्यो।
तपाईँको नाम चाहिँ के हो?
त्यहाँनिर ठुलो जग्गामा।
तपाईँको हराएको चिजहरू सबै कुरो पाउनुभयो भन्ने तपाईँलाई उयो सेटिस्फाई भयो?
हजुर, धन्यवाद।
यसमा केही उयो छैन?
सबै छ सामान, सबै।
पैसाहरू?
क्यास, डकुमेन्ट, मेरो डकुमेन्ट, मेरो क्यास सबै छ।
पैसा, क्यास। भाइहरूले चाहिँ कसरी चाहिँ कहाँ पाउनुभयो?
हामीले चाहिँ खासमा यो 13 तारिक घटना हो। हामी दार्जिलिङबाट दार्जिलिङ ट्रेनलाई चाहिँ सिँगाएर आउँदाखेरि हामी यहाँनिर मन्दिर, शनि मन्दिर छेउमा, त्यहाँ चाहिँ हामीले यसो हेरेँ बाटोमा आउँदा, गाडीमा आउँदाखेरि।
मतलब 11 11:30को बिचमा भएको यो घटना चाहिँ ब्याग भेटेँ। ब्याग भेट्दाखेरि चाहिँ अन्त हामीले उठाएँ। उठाउँदाखेरि यसो हेरेँ ब्यागमा त पहिला यो ब्याग हेरेँ, अन्त यस्तो नर्मल सामान मात्रै हेरेँ। त्यहाँ पछाडि ब्याग यो चेन खोलेर हेर्दा चाहिँ पैसा भेटेर हामी डर लाग्यो। अन्त एउटा कागजपत्र हेरेँ, डकुमेन्ट्स हेरेँ, अपडेटेड छ। त्यहाँदेखि चाहिँ हामी कन्ट्याक्ट गर्नु खोजेको। कन्ट्याक्ट गर्दा त्यहाँ लागेन। त्यहाँबाट यहाँ दाजुसित हामीले खुलदुल गर्दा चाहिँ आज चाहिँ हामीले जसको कागजपत्र छ उहाँलाई बुझाउँदैछु।
त्यहाँदेखि फोन आउँछ।
हजुर।
I'm thankful छु। लाइक यो पैसाहरू सबै पालाको घेवाको लागि निकालेको थियो, प्लस यो डकुमेन्टहरू सबै पालाको के भनौँ पेन्सन ट्रान्सफर गर्नुको लागि लाइक इम्पोर्टेन्ट छ। विदाउट यो त हुनै हुँदैन।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको त्यति बेला?
दिल्ली।
दिल्लीबाट।
हजुर,
दिल्लीमा चाहिँ के गर्नु?
दिल्ली म IT कम्पनीमा काम गर्छु।
ए, उहाँहरूलाई thanks दिनुहुन्छ है।
हजुर, like I'm very thankful to all of them. Thank you so much.
हामीले चाहिँ अब के लाग्यो भने अस्ति नै अब सेटिस्फाइड पनि लाग्यो, किनभने आज एउटा नेपाली मेरो नाम चाहिँ रूपनारायण प्रधान।
हजुर, तपाईँको नाम चाहिँ?
रूपनारायण।
हजुर, तपाईँ तिनैजना हुनुहुन्थ्यो?
हजुर
हजुर, तिनैजना।
हजुर।
अच्छा, यहाँ चाहिँ रूपनारायण प्रधान।
एकछिनमा चाहिँ तपाईँहरू चाहिँ दार्जिलिङबाट चाहिँ फर्किनु भएको?
हजुर, म एउटा त्यो विशेष उयो भन्छु म।
हजुर,
हजुर।
हामी चाहिँ दार्जिलिङ जुन चाहिँ एउटा ट्रेन, मेरो नाम सफल तामाङ हो, म अम्बटेमा बस्छु है।
तपाईँको नाम? हजुर
र हामी चाहिँ डेकोरेसनको कामहरू गर्छौँ होइन।
हजुर
र दार्जिलिङमा चाहिँ एउटा ट्रेन लन्च गर्ने भएको छ, माने दार्जिलिङ टु खरसाङ आउने, खरसाङदेखि त्यो विकली ट्रेन रहेछ।
हजुर।
त्यो लन्च हुनुको टाइममा चाहिँ हामीले त्यो ट्रेनलाई चाहिँ डेकोरेसन गर्नुभएको थियो। र डेकोरेसन गरेर हामी फर्किँदाखेरि चाहिँ त्यो शनि मन्दिरदेखिको अलिक अगाडिपट्टि एउटा मन्दिर छ, थाहा भएन मन्दिर कुन छ, शिव मन्दिर है।
Shiv मन्दिर।
शिव मन्दिरको अगाडि चाहिँ हामीले ब्याग भेट्यौँ। किनभने हामी थुप्रै गाडी थियो, अरू पनि थियो, जस सिलगढीको ठुल्ठुलो पिकअपहरू पनि थियो। र हामीले ब्याग देख्दा चाहिँ हामी गाडी रोकेर म चाहिँ गाडी चलाउँदै थिएँ, ऊ चाहिँ छेउमा थियो, साइडमा सिटमा। उसले चाहिँ फेरि त्यो ब्याग टिपा त भनेर त्यो उसले ल्याउँदा चाहिँ ब्यागमा खोलेर हेर्दा चाहिँ यो सबै सामानहरू थियो। र त्यति नै हामीले कोसिस चाहिँ गरेँ, किनभने यो डकुमेन्ट्सहरू हेर्दाखेरि जति आधार कार्डमा नम्बर छ, यो डकुमेन्ट नम्बर छ, त्यसमा हामी कोसिस चाहिँ गऱ्यौँ। किनभने अब यो हराएको कुरो रातभरि खोज्दा है टेन्सन हुन्छ मान्छेलाई भनेर हामीले खोज्ने चाहिँ बहुत कोसिस गऱ्यौँ। लास्टमा हामी उपाय नहुँदा चाहिँ हामी घर फर्क्यौँ, घर किनभने पुरै रात पनि बितिसकेको थियो होइन। र बिहानखेरि चाहिँ अब के गर्नु कसो गर्नु, अब सुनाउँदै जानुपर्ने हो कि खोज्नु के गर्नुपर्ने भनेर चाहिँ हामीले फेरि एकजना हाम्रो एसटिभीको साथी हुनुहुन्छ राजेन्द्र तामाङ, उहाँ चाहिँ एसटिभीको च्यानल डाइरेक्टर हुनुहुन्छ होइन। उहाँसँग कन्ट्याक्ट गर्दा चाहिँ उहाँ चाहिँ अब उहाँलाई थाहा थियो कि उहाँको सोनादामा चाहिँ मूल घर या उहाँको दाजुहरू बस्नुहुन्छ भनेर होइन। र उहाँलाई मैले भने यस्तो यस्तो भयो बाटोमा हिजो आउँदाखेरि, र तपाईँको त्यहाँनिर दाजुभाइ हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गरिदिनुहोस् न, यो आइडी छ, म तपाईँलाई वाट्सएप गरी पठाउँछु, यो आइडी मुताबिक तपाईँले चिन्नुभयो भने चाहिँ उहाँ घरमा जाइदिनुहोस्, गएर चाहिँ भनिदिनुहोस् जब तपाईँहरूको सामान जुन चाहिँ हराएको छ बाटोमा त्यो सामान चाहिँ एकदम सुरक्षित हातमा छ भनेर चाहिँ खबर दिनुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नु हामीलाई त्यति बेला सक भयो कि यस्तो यस्तो भएर बित्यो, यस्तो घटना भएको रहेछ भनेर भन्नुभयो। अब हामीलाई पनि नराम्रो लाग्यो त्यो सुनेर होइन। र त्यति नै हामी आउनु चाहिँ कोसिस गरेको थियौँ हिजो पनि, तर अब हिजो कारणवश अब केही कारणले गर्दा आउनु सकिनँ। र आज पनि उहाँ पनि आउनुहुन्छ भन्दै थियो राजेन्द्र तामाङ, र उहाँ चाहिँ एउटा इमर्जेन्सी प्रोग्रामले गर्दा चाहिँ जानुभएको छ मङ्पू। त्यही कारण चाहिँ हामी अब यो सामान राखिरहे पनि हामीलाई अब प्रब्लम हुन्छ, टेन्सन पनि हुन्छ, किन अरू सामान हो हामी राख्यौँ भोलिदेखि के हाम्रो पनि घटना के होला होइन। यो सामान कसरी दिनु उहाँलाई, फिर्ता गर्नुपर्ने हो नि त कुरो। र त्यही कारण चाहिँ होइन राजेन्द्र नआए पनि हामी चाहिँ तिनजना जाउँ, तिनजना गएर चाहिँ घरको मान्छे भेटेर हामी यो सामान चाहिँ ह्यान्डओभर गराउँ जसरी पनि भन्छ हामी घरमा निस्क्यौँ। किनभने उहाँहरू पनि अब काममा जानुहुन्छ होइन, अलिकति अब आफ्नो रोजगार त गर्नै पऱ्यो।
कमाउने काम गर्छु।
अब म एउटा ड्राइभर मान्छे है, आज मेरो पनि जानु त सिलगढी जानु पर्थ्यो ट्रिपहरू लिएर होइन, र पनि फर्स्ट इम्पोर्टेन्ट चाहिँ के लाग्यो भने मलाई यो चाहिँ ह्यान्डओभर गर्नु चाहिँ इम्पोर्टेन्ट लाग्यो। त्यही कारण चाहिँ आज तपाईँहरूको बिचमा अब यो सामानहरू लिएर आएको। हस्, thank you.
आज तपाईँलाई चाहिँ कसरी चाहिँ थाहा गर्नुभयो?
विशेष हामी सोनादा क्षेत्रमा यस्तो हराएको पराएको कतिवटा घटना विषयमा म हर समय अग्रसर हुने भएको हुनाले र विशेष यो चिजहरू चाहिँ एक नम्बर हाम्रो खरसाङ एसटिभीको एडिटर सम्पादकीय राजनाथ तामाङलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँको मार्फत मलाई खबर पाएँ। त्यसरी नै आजको दिनमा अरूले लुटेर खाने समयमा पनि हाम्रो पहाडमा चाहिँ धर्मकर्म छ भन्ने कुरा प्रमाण हाम्रो यहाँ विशेष हाम्रो यहाँ रूपनारायण प्रधान भाइले म एकदम मेरो हृदयबाट धन्यवाद दिन्छु। मेरो यो विजय खवस खरसाङ निवासीलाई म विशेष धन्यवाद दिन्छु।
आज हजुरलाई कति खुसी लाग्यो?
मेरो सपन तामाङ भाइले विशेष म धन्यवाद दिन्छु। र उहाँहरू यस्तो धनी पनि होइन, साधारण मजदुर एउटा कमानमा काम गरेर खटिखाने र हाम्रो सपन भाइ एउटा साधारण एउटा चालक, एउटा पिकअप चलाएर खाने हो। र उहाँहरूको यो सामान पाउनुको सिलसिला चाहिँ के थियो भने अहिले खरसाङ टु दार्जिलिङको एउटा नयाँ ट्रेन लन्च हुँदैछ। त्यो ट्रेनको नाम हो Red Panda train. Red Panda train लन्चको डाइभर्सनको सिलसिलामा उहाँहरू आफ्नो काम गरेर फर्किँदै हुँदाखेरि हाम्रो यो अब हाम्रो एउटा आज दाजु तेन्जिङहरू चाहिँ हस्पिटलमा एउटा मृत्यु भएर ल्याउने अवस्थामा उहाँको हाम्रो बुद्धिस्ट संस्कार अनुसार उहाँलाई 49सम्म काम गर्नुको लागि अलिक आफ्नो पैसाहरू एटिएमबाट निकालेर मोटामोटी 54,100 रुपियाँ क्यास, अनि त्योभन्दा इम्पोर्टेन्ट चाहिँ उहाँ एउटा देशमा सुरक्षा गर्ने एउटा आर्मी भएको हुनाले उहाँको एउटा सानो पेन्सन सरकारबाट पाउने हुनाले आजको दिनमा उहाँको श्रीमतीलाई यो पेन्सन नाम सारीको लागि उहाँको विशेष पिपिओ पेन्सन पट्टा चाहिँ त्यहाँनिर हराएका थियो र त्यसमा चाहिँ सबसे यो घरको परिवार चाहिँ त्यसमा चिन्तित थिए। तर आज यो पिपिओ पनि ल्याइदिनु भयो र सम्पूर्ण एउटा सिओ पनि घटना नगरिकन यो तिन भाइले ल्याइदिएको भयो। सम्पूर्ण हाम्रो भोटिया कम्युनिटी लगायत यो सम्पूर्ण सोनादाको पक्षबाट हाम्रो यो तिन भाइले चाहिँ एकदम मेरो हृदयबाट अनि सोनादाको सम्पूर्ण जनताको पक्षबाट धन्यवाद दिन्छु। अनि अरू अरू जग्गा पनि यसरी पाए पनि यसरी फर्काइदियोस्, यसरी इमान्दारिता देखोस् भन्ने म अरूलाई पनि यो सन्देश दिन्छु। धन्यवाद।